बाहिर बस्ने नेपालीले भोट हाल्ने कुरा त यो जुगमा त असम्भवै छ। यस्ता नचाहिने कुरा नगरौँ। यो मौन अवधि सबैभन्दा खराब, यही मौन अवधिमा सबै धन्दा हुन्छ। त्यसकारण यो मौन अवधि सवधि केही राख्न पर्दैन। यो डमी उम्मेदवार उठाएर अनि उसले एक आफ्नो भोट पनि हाल्दैन भने त्यस्तो डमी उम्मेदवारले चाहिँ यति धेरै सरकारको पनि दायित्व सिर्जना गर्छ कि। अनि 200 मान्छे हाम्रो एम्बेसीको अगाडि लाइन लाग्ने ठाउँ छैन, अनि कहाँनिरबाट अपडेट हुन्छ कि यस्ता अव्यवहारिक कुरा र पपुलिस्ट कुरा गरेर हुन्छ, व्यवहारिक एटेन्ड गर्न लायक कुरा गर्न पर्यो। राज्यको दायित्व सिर्जना गर्ने कुनै पनि पिल हामीले प्राइभेट दिने चलन चलाएका छैनौँ। त्यही कारणले गर्दाखेरि यो सरकारी पिल भएर त्यो हदसम्म गोप्य छ भन्ने कुरा मान्न सकियो। तर यसमा हाम्रा सुझावहरूलाई इन्कर्पोरेट गर्ने सन्दर्भमा तिन चारवटा सैद्धान्तिक कुराहरू मात्रै गर्छु मैले। यहाँ यति धेरै मान्य सदस्य, महिला सदस्यहरू हामीहरू भएको ठाउँमा हामी यहाँ गफ चाहिँ कस्तो गर्ला भने एकदमै महिला समानताको भावनाले ओतप्रोत भएर गफ गरिरहन्छौँ। सँगसँगै दुईटा कुरा हामी राजनीतिक कर्मी भएर हामीले समाज, समाज व्यवस्था, विकास, सुशासन, समृद्धिको स्थिति कुरामा चाहिँ स्थायित्वको विषयवस्तु पनि कहाँनिर हुन्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। त्यसैले हामीले अहिले लोक रिझाइका धेरै कुरा गर्दा गर्दै हाम्रा आफ्ना सीमाहरूका बारेमा पनि ख्याल गरेर कुरा गऱ्यौँ भने सायद हामीलाई ठिकै हुन्छ जस्तो लाग्छ। उदाहरणको लागि यहाँ धेरैवटा महिलालाई जस्तो लैङ्गिक समानता कायम गर्ने विषय त हाम्रो सबैको राष्ट्रिय गोल नै हो, त्यसलाई कसरी कायम गर्ने? सँगसँगै महिला समानता मात्रै कायम हुन्छ कि त्यो सँगसँगै के के कुराहरू हुन्छ भन्ने कुरा अरू राष्ट्रिय दायित्वहरू पनि छन्, त्यो बारेमा पनि हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ मैले एउटा। दोस्रो कुरा, बनाइएका कतिपय कानुन र ती कार्यान्वयनको अवस्थामा अव्यवहारिक कानुनहरू पनि छन्। नेपालका धेरैजसो कानुनहरू आदर्शमा प्रेरित भएर हामीले कानुन बनाएका छौँ र कार्यान्वयन योग्य नभएका धेरै उदाहरण छन्। त्यसकारण कानुन चाहिँ कार्यान्वयन योग्य बनाउनुपर्छ भन्ने फिलोसफीबाट पनि हामी गाइडेड हुनुपर्छ। उदाहरणको लागि हामीले बिहेबारी 20 वर्ष पारी भन्यौँ, त्यो छोरीहरूको करियरको कुरालाई लिएर हामीले यो गफ गरेका हौँ त्यति बेला। तर आज बिहेबारी 10 20 वर्ष पारी भनेको कुराले चाहिँ 20 वर्षभन्दा मुनिका सबै विवाहहरू बदरयोग्य बदरभागी हुने कन्डिसनमा हामी चाइल्ड म्यारेज गर्ने कन्ट्रीको रूपमा छौँ। त्यसका साथमा त्यसले गर्दा हामीले यस्ता आदर्श प्रेरित बनाएर भएर गरिएका कानुनी व्यवस्थाहरूले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा पनि हेर्न पर्यो। किनभने मान्छे चाहिँ वयस्क हुँदै जान्छ 16, 17, 18 वर्षमा, उसका इन्डिभिजुअल बायोलोजिकल उसका थुप्रै अधिकारहरू चाहनाहरू हुन्छन्। अनि हामीले बिहा चाहिँ 20 वर्ष पारी लगाएका छौँ, त्यसपछि हामीले चाहिँ गरेका 19 वर्ष 9 महिनामा गरेका बिहालाई पनि बाल विवाह भन्ने जस्ता अवस्थाहरू छन्। त्यसकारण यो चिजबाट हामी धेरै गलेर धेरै कुराहरू गर्न जरुरी छैन जस्तो लाग्छ। अघि मिरा दिदीले भन्दै हुनुहुन्थ्यो क्या, जस्तो यो मतदाता नावलीमा नाम किन इन्कर्पोरेट भएन भन्ने कुरा चाहिँ निर्वाचन आयोगको सदस्यले भनिरहेको इस्युमा सानै उमेरमा लगभग हामी 20 वर्ष पारी बिहे भने पनि बिहा चाहिँ अगाडि नै भइरहन्छ। अगाडि बिहा भइसकेपछि नागरिकता दिन जाँदाखेरि नागरिकता सँगसँगै दायित्व सिर्जना हुन्छ परिवारको र राज्यको। त्यही कारणले यो बिहे कहाँसम्म जान्छ भन्ने कुरालाई हेरेर मान्छेले बुहारीको नागरिकता नबनाइदिने एकदमै ठुलो परम्परा छ अहिले। त्यस कारणले यो परम्परा, वैवाहिक परम्पराले नागरिकता र अधिकारमा केही कुराहरू सिर्जना गर्दा त्यसको अतिरिक्त दायित्वले पनि त्यो कुरा गर्छ भने यसलाई हामीले बदलाको हिसाबले हाई साउन्डिङ गरेर भन्दा यसलाई सहजीकरणको हिसाबले कुन भाषा प्रयोग गर्ने हामी महिला एक्टिभिस्टहरूले पनि सोच्नुपर्ने विषय चाहिँ यो छ। त्यसले गर्दा जब नागरिकता बन्दैन, मतदाता नावलीमा नाम अपडेट हुने कुरा चाहिँ आउँदै आएन। यो कुरालाई चाहिँ हामी मतदाताको सङ्ख्या ठुलो भएर पनि किन मतदाता नावलीमा नाम भएन भन्ने कुराको मेजर कारण भिजिबल मैले देखेको कतिपय ठाउँमा र धेरैजसो अहिले पाँचवटा घटना दर्ता त अनिवार्य 10-15 दिनभित्र गर्ने कुरा हुने हो। लोकल स्थानीय पञ्जीका अधिकारी कहाँमा गएर घटना दर्ता, बिहे, बसाइसराई, जन्म, मृत्यु र सम्बन्ध विच्छेदका। तर यी चिजहरूमा सबभन्दा धेरै आजभोलि त्यो सजिलै यी घटनाहरू दर्ता हुँदैन नै अहिले यी घटना। त्यसकारण जति हामीले यसबाट दायित्व सिर्जना हुन्छ नि, मान्छेले यसमा त्यति सजिलै घटनाहरू दर्ता गरिरहेका हुँदैनन् इभन बसाइसराई। त्यसमा हाम्रा अभ्यासहरूले हामी एकदम बोलिरहेका कुराहरूले के बेफाइदा गरिरहेछ त्यो पनि कानुन बनाएर मात्रै होइन नि, मान्छे कार्यान्वयन डिनाइ गरिदिन्छ, हेर्दैन। त्यो कुरालाई चाहिँ ख्याल गर्न पर्ने कुरा। र योबाट बुहारी या छोरी या श्रीमतीलाई दिने नागरिकताबाट सिर्जित दायित्वबाट आजको समाजले चाहिँ असुरक्षा फिल गरिरहेछ। त्यो पनि कसरी हामीले त्यसलाई चाहिँ हेर्ने, त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा मैले अघि।
पनि भने हामीले एकदमै महिला र समानताको कुरा गर्दा विकास, समृद्धि, सुशासन हाम्रो एजेन्डा होइन भने जसरी गफ गर्नै मिल्दैन। मलाई त यस्तो लाग्छ कि निर्वाचन कानुन त अझ निर्मम भएर फेर्न पर्छ कि, तर सहभागिता कसरी सुनिश्चित गर्ने? आज जसरी निर्वाचन भइरहेछ, एउटै दलले बहुमत लिँदैन, एउटा सरकारले 2 वर्षसम्म विश्वासको मत अविश्वासको प्रस्ताव नल्याउने एउटा प्रधानमन्त्रीलाई संवैधानिक व्यवस्था गर्यौँ। 2 वर्षको बिचमा 4 पटक तपाईँको गठबन्धन फेरिने जुन कन्डिसन बनिरहेछ, यसले हाम्रो नेसनल होपलाई लुज गरिरहेछ, हाम्रो आशालाई लुज गरिरहेछ नि त। त्यस कारण यसमा हामीले केही कुरा गर्न पर्ने हो कि भन्ने ठाउँमा चाहिँ कुरा छ कि सुशासन कानुन फेर्न पर्नेछ कि निर्वाचन कानुन फेर्न पर्नेछ। यी दुईटा कुरा नभइकन हामी अगाडि जान सक्ने अवस्था चाहिँ देखिँदैन। कि चाहिँ हामीले प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपतिको के गफ हो त्यहाँ पुग्ने पर्ने देखिँदैछ, कि चाहिँ निर्वाचन कानुन फेरेर हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभाका बारेमा महिलाको उपस्थितिको विषयलाई चाहिँ हर्डल्सको रूपमा होइन अवसरको रूपमा ल्याएर केही चिज नगरिकन हामी अगाडि जान नसक्ने अवस्था चाहिँ देखिँदैछ। त्यही भएर यो डिबेट पनि अब यही समयमा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटै कानुनले मात्रै सम्बोधन गर्दैन, यो चाहिँ संविधान पनि फेर्नुपर्छ र यसमा राष्ट्रिय सहमतिको आवश्यकता हुन्छ। त्यो कारणले म एउटा यो कुरा राख्न चाहन्छु। अर्को गृह मन्त्रालयको सचिवज्यूले भने जस्तो चाहिँ के यो अहिले पनि व्यवस्थित छ क्या र जस्तो जसले सिडिओ कार्यालयबाट नागरिकता ल्याइसकेपछि हरेक चैत मसान्तसम्म 18 वर्ष पुगेको बच्चाहरूको मतदाता नावली अपडेट हुने सिस्टम छ अहिले त। त्यो चाहिँ हिसाबले अटोमेसनमा छ। जब यो अटोमेसनमा छ भने अब यो अटोमेसनलाई हामीले एग्रेसिभली फलो गर्ने, त्यही काम गर्ने हो। नागरिकता बनाउनु कोही पनि आएन भने आउन प्रेरित गर्ने अर्को इस्यु हो। अब बाहिर अहिलेसम्म के भएको छ भने बाहिर बस्ने जो गल्फमा श्रम स्वीकृतिमा मलेसियामा, जापानमा, कता कोरियामा बसेका साथीहरूको मतदाता नावलीको अपडेटको इस्यु चाहिँ उनीहरूले नागरिकता पनि बनाइसकेका छन्, उनीहरूले पासपोर्ट पनि बनाइसकेका छन्, श्रम स्वीकृति लिएर गएका छन् र उनी नेपाल फर्केर आउने हुन् र उनीहरूले पठाउने 2 रुपियाँ पठाएको पनि नेपालमै हो, ऊ गैर आवासीय भएका होइनन्। हाम्रो गैर आवासीय नागरिकको कानुनले उनीहरूलाई गलत इन्टरप्रिटेसन गरेका कारणले हामीले यो बाहिर बस्ने नेपालीहरूको बारेमा पनि हाम्रा गलत मिथहरू, गलत अभ्यासहरू भए। त्यस कारण उनीहरूको अपडेट गर्ने तरिका चाहिँ सम्बन्धित देशमा गएर होइन, सम्बन्धित देशमा गएर तपाईँले अपडेटै गर्न सक्नुहुन्न। कसरी गर्न सक्नुहुन्छ? म अस्ति भर्खर कतार गएको थिएँ, एउटा उसमा श्रम क्याम्पमा चाहिँ तपाईँको 4000 मान्छे भएको क्याम्पमा हामीलाई जान दिन्छ भने जानै दिँदैन नि। अनि 200 मान्छे हाम्रो एम्बेसीको अगाडि लाइन लाग्ने ठाउँ छैन, अनि कहाँनिरबाट अपडेट हुन्छ कि? यस्ता अव्यवहारिक कुरा र पपुलिस्ट कुरा गरेर हुन्छ? व्यवहारिक एटेन्ड गर्न लायक कुरा गर्न पर्यो नि। कानुन आदर्श प्रेरित होइन, कार्यान्वयन योग्य बनाउनुपर्छ। त्यसकारण बाहिर गएर तपाईँहरूले कहीँबाट पनि मतदाता नावली अपडेट, तपाईँहरू जाने नेपाल सरकारको एन्टिटी चाहे निर्वाचन आयोग त्यहाँ या गृह मन्त्रालय जाने चाहिँ एम्बेसीमा हो। एम्बेसीमा तपाईँ 200 मान्छे लाइन लाउने ठाउँ छैन र लाइन लाउन पनि सक्नुहुन्न, त्यहाँको लोकल कानुनले निषेध गर्छ। भने यस्तो कुरा कानुनको दफामा प्रस्तावमा पनि हाल्नु हुँदैन भन्छु म। अब तपाईँले त्यहीँबाट भोट हाल्ने भन्ने कुरा त असम्भव कुरा हो। यस्ता यो कसैले चाहिँ त्यो सोसल मिडिया क्याम्पेनिङ गर्दैनन् भन्ने आधारमा त्रुटिपूर्ण ढङ्गले गरिन्छ भने यो बदनियतपूर्ण र देशको हित बेहितमा गरेको कुरा हो भन्ने कुरा पनि गर्नुपर्छ। त्यसकारण तपाईँलाई कहीँ म सांसद हुने बेला म साउदी पनि गएको थिएँ, म कुवेत पनि गएको थिएँ, म मलेसिया पनि गएको थिएँ। अर्थ समिति, श्रम समिति, यो के भन्छ यो फरेन अफेयर्स समिति, यी समितिसँग बसेर हामीले कतिवटा काम गरेका थियौँ। क्याम्पमा जानै पाइँदैन कि, जानै दिँदैनन्, लुकीछिपी जाने हो। हामीले त त्यहाँ महिलाको अवस्था के यस्तो यस्तोमा के भनेर पनि हेरेको थियौँ। मलेसिया त म कतिचोटि गएँ, केटाहरूको क्याम्पमा पनि जानु, होस्टेल पनि जानु पाइँदैन। अनि त्यसपछि यसमा चाहिँ हामीले सरकारले यो गर्छ भन्ने कुरा चाहिँ यो के बुद्धि लाएर तपाईँहरूले के सुनेर कानुन ड्राफ्ट गर्नुहुन्छ, त्यहाँ गएर मतदाता नावली अपडेट हुँदैन। ती मान्छेहरू नागरिकता लिएर, पासपोर्ट लिएर नेपाली नागरिक भएका हुन्, तिनको अपडेटको तरिका के हो त्यो चाहिँ हेर्न पर्यो। दोहोरिन्छ भने सफ्टवेयरले फाल्छ, बाबुआमाको नाम, ठेगाना, नम्बर, आफ्नो नाम मिल्यो भने सफ्टवेयरले फाल्ने गरी हाम्रो सफ्टवेयर छ त्यहाँ। बायोमेट्रिकको के चिजले छ त्यसलाई नदोहोरिने कुरा त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। अब क्विकली मैले मतदाता नावलीसँग सकेँ। भोटिङको कुरा के छ भने बाहिर बस्ने नेपालीले भोट हाल्ने कुरा त यो जुगमा त असम्भवै छ, यस्ता नचाहिने कुरा नगरौँ। यो जुगमा असम्भव हो, यो गर्न सकिँदैन र गर्न पनि हुँदैन। अब रह्यो गैर आवासीय नेपालीले भोट हाल्ने भन्ने कुरा त संविधान फेर्ने हो र फेर्न आवश्यक छै छैन भन्ने डिबेट गरौँ।
र उनीहरूले गैर आवासीय नेपाली भोट हाल्न चुनाव लड्न पाउँदैनन्। यो कुरा चाहिँ हामी लोलोपोतो गृह बस्ने मान्छेले लोलोपोतो कुरा गरेर पनि हुँदैन, त्यो कुरा नगरौँ। अब त्यहाँसम्म मतदाता नागरिक टुङ्गो गरी भने उम्मेदवारको कुरामा आउँ। म उम्मेदवारको कुरामा आउँदाखेरि म अलिकति अनुदार पनि छु यो विषय, नागरिकताको इस्युमा म अनुदार छु भनेर कसैले भन्नुभयो भने पनि मलाई स्वीकार्य हुन्छ। र नागरिक अनि उम्मेदवारको कुरा के गर्ने हो भने उम्मेदवारमा केही 50% कन्सेसन छ। यो डोमी उम्मेदवार उठाएर अनि उसले एक आफ्नो भोट पनि हाल्दैन भने त्यस्तो डोमी उम्मेदवारले चाहिँ यति धेरै सरकारको पनि दायित्व सिर्जना गर्छ कि हो। त्यस्ता धेरै डोमी उम्मेदवार उठाउने र आफूलाई एक भोट नहाल्नेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ। आफूलाई पनि भोट नहाल्ने मान्छे किन उम्मेदवार हुन्छ? अर्कालाई डिस्टर्ब गर्न होइन। त्यसकारण मतदाताको राइटलाई त तपाईँको तलमाथि दखल गर्नको लागि उठ्ने मनसायले, बदनियतपूर्ण मनसायले उठ्ने मान्छेलाई उठ्न पनि दिनुहुन्न। कि आफूलाई भोट हाल्न पर्यो? आफूलाई आफू र आफ्नो समर्थकले पनि भोट नहाल्ने पनि उम्मेदवार हुन्छ। त्यसकारण यो डोमी उम्मेदवारलाई डिस्करेज गर्नुपर्छ। यो चाहिँ मैले एकदम भने, पहिला दुर्गा दिदीहरूको छलफलमा पनि मैले भनेको थिएँ। त्यसकारण यिनलाई निःशुल्क गर्ने हो भने त यति हालिदिने कि तपाईँको मतपत्र यत्रो हुन्छ, बदर त्यही कारणले हुने, गन्न त्यही कारणको लफडा, त्यो चाहिँ त्यो भयो। अर्को कुरा बाहिर त होइन, सक्नुहुन्छ भने कसरी यसलाई गर्ने, तपाईँ नेपाल बाहिरबाट भोट हाल्न सकिन्छ भन्ने परिकल्पना गर्ने साथीहरूले मेरो अनुरोध, नेपालका जुनसुकै ठाउँबाट जुनसुकै निर्वाचन क्षेत्रको उम्मेदवारलाई भोट हाल्ने व्यवस्था कसरी गर्नुहुन्छ त्यो चाहिँ सोचौँ। बरु जस्तो उदाहरणको लागि मेरो घर गुल्मी हो, काठमाडौँमा मेरा थुप्रै मतदाता बस्छन्, यिनले यहीँ भोट हाल्ने व्यवस्था कसरी हुन्छ? गुल्मीबाट का मान्छेले रूपन्देहीबाट भोट हाल्ने व्यवस्था कसरी हुन्छ? हो यो चिज सोचौँ न नेपालभित्रको, तर बाहिरको गफलाई लोकप्रिय कुरा गरेर हुन्छ। त्यस कारण हो यो चाहिँ सोचौँ, काठमाडौँबाट, धनगढीबाट, महेन्द्रनगरबाट, विराटनगर, झापाबाट, सब जहाँसुकैबाट पनि जहाँसुकैलाई भोट हाल्ने, यो प्री भोटिङ हो कि एडभान्स भोटिङ हो कि भोटिङ हो कि कुन कन्डिसनबाट यो गर्न सकिन्छ, केही अनुभवहरू छन्। खासमा तपाईँहरूले धेरै जसो देखेको युरोपियन युनियनको इलेक्सनमा चाहिँ यो भएको छ, किनभने फ्रान्सको उम्मेदवारका लागि जर्मनीमा बसेर भोट हाल्छन्, तर जर्मनीको उम्मेदवार जर्मनीको इन्टरनल इलेक्सनमा जर्मनी जानुपर्छ त्यहाँ पनि। त्यस कारण यो यहाँ कति मान्छेले यत्तिकै भ्रमपूर्ण पनि कुरा गरिरहेका हुन्छन् आफ्नो इलेक्सन। आन्तरिक इलेक्सनमा चाहिँ हामीले हाम्रा उम्मेदवारलाई कसरी भोट हाल्ने, मतदाता कसरी सहभागी गराउने कुरा के तरिकाले सकिन्छ त मलाई थाहा छैन, आइडिया पनि छैन मलाई अहिले। हो यो चाहिँ सकिन्छ भने यो चाहिँ गरौँ भन्छु म। अनि अर्को निर्वाचनको खर्चको पारदर्शिताको कुरा चाहिँ ब्याङ्क अकाउन्ट कतिवटा प्रयोग गर्छ त्यसले म्याटर गर्दैन, सिलिङ तोकौँ, लोवर सिलिङ तोकेर अप्पर सिलिङमा खर्च गरेर आफै अपराधी हुने काम मान्छेहरूले नगरौँ। यहाँ 10 लाख 20 लाख 25 लाखको सम्म हामीले विवरण बुझाउनुपर्छ, खर्च चाहिँ कति करोडमा हुन्छ भन्ने कुरा हिडन छ र हामी आफै फाइनेन्सियल क्राइम गर्ने ठाउँमा यो कानुन आदर्श प्रेरित गरेर चाहिँ नगरौँ। भोलि खोजिँदाका दिन फाइनेन्सियल क्राइममा हामी धेरै मान्छे पर्छौँ। त्यस कारणले कानुनमा यसरी प्रेरित होइन, डिस्करेज गर्ने हो, तर आवश्यक खर्च हुने ठाउँलाई चाहिँ हामीले यो सिलिङ तोकेर, सानो सिलिङ तोकेर हाम्रो उही 20 वर्षको कानुन बनाएर बाल विवाह गर्ने यस्तो चिज चाहिँ नगरौँ। यहाँ आवश्यक कति खर्च हुन्छ, खर्चमा ट्यापिङ गर्नुपर्छ, यो डिस्करेज गर्नुपर्छ, खरिद बिक्री बन्द गर्नुपर्छ, तर आवश्यक खर्च गर्ने कुरालाई उदारतापूर्वक कति हो आजको इन्फ्लेसन, यो त्यो सबै कुरा, ट्रान्सपोर्टेसन दायित्व, यी चिजलाई ध्यान गरेर त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा, अर्को कस्तो छ भने यो दिनदिनैको अडिट चाहिँ होइन, निर्वाचन खर्च अडिट गर्न धेरै नै गाह्रो छ। निर्वाचन खर्च अडिट गर्न एकदमै गाह्रो काम छ। यो अडिट नभइकन भोलि निर्वाचन आयोगले हामीलाई पेनाल्टी गर्छ, हेर्नु हामी मध्ये जो पनि उम्मेदवार हुन्छौँ। त्यस कारण अडिट र यो पारदर्शिताको बिचको तारतम्यता चाहिँ साँच्चै फाइनेन्सियल इस्युमा काम गर्ने अनुभवी साथीहरूसँग बसेर कुरा नगरिकन हामीले एकदम प्रेरित भएर गफ गर्छौँ, त्यो चाहिँ नगर्ने हो। यो गर्न त अहिले हामीले विवरण बुझाउन त गाह्रो भइरहेछ। कतिपय वडा सदस्यहरू, वडा पालिका उपाध्यक्षहरूले उठेका दिदीबहिनीहरू साथीहरूको चाहिँ 3 लाख 5 लाख 12 लाखसम्म निर्वाचन आयोगले पेनाल्टी तोकिदिएर अर्को इलेक्सन अस्ति 79को इलेक्सन उठ्न नपाएको कतिवटा उदाहरण छ। त्यस कारण के छ भने हामी कानुन यस्तो बनाउँछौँ सोफिस्टिकेटेड, त्यो कानुनलाई फलो गर्ने हामी इलिजिबल छैनौँ। त्यही कारणले एकदमै धेरै त्यो समस्या भएको छ। यो फाइनेन्सियल इस्युमा चाहिँ गृह मन्त्रालय या निर्वाचन आयोगले चाहिँ अलिकति यसमा काम गर्न रुचि राख्ने मान्छेहरूको बिचमा राइटनेसभन्दा यो चाहिँ कर्तव्य र जिम्मेवारीसँग जोडिएको यो इस्युमा छुट्टै छलफल गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने यसमा हाम्रा यो हाम्रो स्ट्यान्डर्ड लेखामानमै जान पर्यो, हामीले काम गर्न अब यहाँ निर्वाचनमा जाने कि एउटा अकाउन्ट राख्ने, यसका चार पाँच भाउचर भरेर तपाईँको माग फारम गरेर कसले साइन गरिदिन्छ निर्वाचनको पैसामा? निर्वाचनको पैसामा यो साइन पनि कसरी गर्छन्? त्यस कारण यो चिज कसरी गर्ने हो? हामी जाने हो भने हामी स्ट्यान्डर्ड लेखा मान्नै जाने हो। यसरी गएर खर्च गर्न चाहिँ सकिँदैन। यो खर्च त्यो खर्च भएन भनेर पैसा जोगिँदैन, अर्को बाटोबाट पैसा खर्च हुन्छ, त्यो पैसाको हरिसा बुझाउन सकिँदैन, अडिट हुँदैन, त्यसपछि हामी फाइनेन्सियल क्राइममा पर्छौँ। त्यस कारणले अलिकति यो विषयमा चाहिँ म छुट्टै निर्वाचन आयोगले र गृह मन्त्रालयले छुट्टै छलफल गरोस् भन्न चाहन्छु। यसमा बरु अलिकति टेक्निकल साथीहरू राखेर कसरी गर्ने, त्यसका हामीले स्ट्यान्डर्डहरू बनाएर भाउचरहरूको फर्मेट बनाएर कानुनमा यो फर्मेटमा यसरी काम गरेर कम्तीमा भन्ने चिज चाहिँ गर्न सकिन्छ कि। एकदम सिरियस कुरा छ। फाइनेन्सियल आजैको दिनमा छानबिन भयो भने अहिलेका बालवाला धेरै सांसदहरू मध्ये चाहिँ यस्तो स्थितिमा पर्ने आजैको कानुनमा छ। किनभने 25 लाख रुपियाँसम्म खर्च गर भनेको छ, कुन चाहिँ 25 लाखमा चुनाव लडेर आएको छ यहाँ?
10 करोडसम्म हुन्छ।
त्यस कारण यो रियालिटीमा जाउँ। अनि अर्को कुरा यो निर्वाचनको बेलामा निर्वाचन आयोग, हजुर म यहाँ दुईजनालाई खास ध्यान आकर्षण गर्न चाहन्छु। यो निर्वाचनको दिन चाहिँ हाम्रोमा अति धेरै संवेदनशील बनाइयो। यदि जहाँ छन् त्यहीँबाट भोट हाल्ने हो भने एडभान्स भोटिङ, प्री भोटिङ के के गर्ने हो भने एज युजल लाइफ हिसाबले चल्न दिनुपर्छ। ए त्यो तपाईँको यातायात रोकेर यो गरेर मौन अवधि भनेर तपाईँको तनाव गरेर यो हुने, यो मौन अवधि सबैभन्दा खराब। यही मौन अवधिमा सबै धन्दा हुन्छ। त्यसकारण यो मौन अवधि सवधि केही राख्न पर्दैन। एज युजल हिँड्दा हिँड्दै गएर भोट हाल्ने हो, गाडी चढेर मोटरसाइकल चढेर भोट हाल्ने हो कि। यस्तो संवेदनशील बनाएर रातिको 12 बजेपछि फेसबुकमा अपडेट पनि गर्न नपाउने गरी सर्वेलेन्स गर्ने, तपाईँको धन्दा मन्दा त्यहीँ गर्ने, यो मौन अवधि गर्न पर्दैन, गाडी घोडा सबै चल्न दिनपर्छ। बरु प्रचारको लागि कतिवटा चल्ने भन्ने कुरा भनिदिन पर्यो, झन्डा हालेर झन्डा नहाली कति जिन्दगी चाहिँ नर्मल बनाइदिन पर्यो कि। निर्वाचन भनेर असाध्यै गाह्रो जिन्दगी बनाइदिनै हुँदैन। निर्वाचन भनेको नर्मल एज युजल आफ्नो राइट प्रयोग गर्ने चिज हो भनेर लानुपर्छ। यसो गऱ्यौँ भने चाहिँ निर्वाचनको यो धेरै हेबक पनि बन्द हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले तिन चारवटा कुरा गरेँ। उम्मेदवार यो विश्वसनीयताको कुरा, निर्वाचनको नेपालको विश्वसनीयता त छ, किनभने छ नि, छैन भने त हामीले प्रधानमन्त्री मान्नु भएन, सरकार मान्नु भएन, हामी मान्नेहरू मानिनु भएन। तर आजभोलि त्यति धेरै भोलिन्टियरले हाम्रो हस्तक्षेप पनि गर्दैन। त्यो किंवदन्तीहरू केही सुनिन्छ, ती सुनिएका किंवदन्ती मलाई विश्वास चाहिँ लाग्दैन, किनभने त्यो धेरै ठाउँमा जिन्दगीभरि भोट गर्ने गनाउने काम गरेरै आएको हामीले। त्यही कारणले यस्तोमा यस्ता केही कथाहरूको कसरी एन्डिङ हुन्छ भन्ने इस्युमा चाहिँ अलिकति क्लोज छलफल पनि गरौँला। त्यो त्यही बिचको केही कथा केही स्टोरीहरू मलाई पनि थाहा छ, त्यो गरौँला। त्यही भएर यी चार पाँचवटा टेक्निकल कुरामा काम गरौँ। महिलाको 33%को सुनिश्चितताको कुरा र बोर्डर सेन्समा आज यहाँ कुरा गरेर हुँदैन। निर्वाचन कानुन र समावेशीकरणको कुरा, राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेको संसद हो भनेर भनिएको कारणले योसँग सम्बन्धित के काम गर्न सकिन्छ पोलिटिकल लेभलमा माथि ठुला नेताहरूको तहमा, दलको तहमा यो छलफल आवश्यक छ। यो हाम्रो तहमा मात्रै छलफल गरेर हुँदैन। मैले यति कुरा भने, धन्यवाद।